उठाएको विषयलाई हामीले यतिकै छोड्दैनौँ, निष्कर्षमा नपुगेसम्म हामीले छोड्दैनौँ। हिजो काङ्ग्रेसले मात्रै उठाएको थियो, अब यो विषय धेरैले उठाउँछन्। काङ्ग्रेस मात्रै यो विषय उठाउने पार्टी हुँदैन, अब अरू पार्टी पनि यसमा थपिन्छन्, आम नागरिकको यो विषय बन्छ। त्यसैले हामी त्यसमा धेरै चिन्तित छैनौँ। नागरिकको विषय बन्ने भएको कारणले यो विषय उठाएकोमा हामीले चाहिँ पछुतो मान्नुपर्ने स्थिति छैन। खास गरी छानबिन हुनुपर्छ भनेर हामीले भन्यौँ, तर छानबिन गर्न तयार सरकार किन नभएको? सरकार के भनिरहेको छ? काङ्ग्रेसले उठाएको विषय बेकारको छ, काङ्ग्रेसले उठाएको विषयको औचित्यता छैन भनेर सरकार भनिरहेको छ। हामीले चाहिँ छानबिन गर भनेर भनिरहेका छौँ। काङ्ग्रेसले उठाएको विषय बेकार हो भन्ने सरकारलाई लागिरहेको हो भने सरकारले छानबिन समिति बनाएर बेकार ठहराइदियोस् न त, हामीलाई लज्जित बनाइदियोस्, होइन हामीले बेकार विषय उठाएछौँ भन्ने पारिदियोस्। यदि त्यहाँ कुनै समस्या छैन भने छानबिन गर्न तयार नहुनुपर्ने त कुनै कारण छैन नि। त्यसैले हामीले संसदमा यत्रो समयसम्म उठाइसकेको विषयलाई अब छोड्ने कुरा हुँदैन। सरकार वास्तवमा त्यो विषय छानबिन गर्न, छानबिन समिति बनाउन छलिरहेको छ। तर यो विषय भोलि हाम्रो मात्रै होइन, आम नागरिकको विषय हुन्छ र सरकार छल्न सक्ने स्थितिमा पुग्दैन। विषय एउटा कुरा भयो, त्यसमा के तर्क छ, के तथ्य छ भने अब सरकारले चाहिँ कुन विषयमा छानबिन गर्न खोजेको भन्ने कुरा पनि आएको छैन। अब त्यसकारण तर्क तथ्य नभएको कुरा मैले डिफेन्ड गर्न आवश्यक ठान्दिनँ। त्यो चाहिँ पहिलो कुरा त जसको बारेमा कुनै विषय आइसकेपछि त्यसलाई छानबिन गर्न जरुरी हुन्छ। तर त्यो विषय आधिकारिक रूपमा आउनु पर्यो, संस्थागत हिसाबले आउनु पर्यो, तर्क र तथ्यसहित आउनु पर्यो, सरकारले सुरुवात गरेको हुनु पर्यो। सरकारले नै सुरुवात नगरेको विषयमा चाहिँ बोलिरहन आवश्यक म ठान्दिनँ।